र तर म एकदम आशावादी होइन, प्राय विश्वस्त छु लिम्बुवान आउँछ आउँछ।
अब यो
म बाँचुन्जेल लिम्बुवान छोडेर जाँदिनँ। जति मलाई पहिला पनि अफर आएकै हो, म गइनँ होइन।
हाम्रो भाइहरू
ले जुन लिम्बुवान स्प्रिङ रिभोल्युसनको जुन अभियान सुरु गरेका छन्, यसले लिम्बुवानमा एउटा शून्यता थियो होइन, यसमा चाहिँ अब शून्यता थियो, लिम्बुवान एक प्रकारको केही सिद्धिनु आँटेको अवस्था थियो। यस्तो अवस्थामा चाहिँ उहाँहरूले जुन यो क्रान्ति थाल्नुभयो, यसले के हुन्छ भनेदेखि चाहिँ यो मैले बुझ्दाखेरि, किनभने हाम्रा बहिनीहरू म सबै चिन्छु, म उहाँहरूप्रति धेरै आशावादी छु।
यो लिम्बुवान स्वायत्तताको लागि
त यो त मैले अघि भने यो कानुन सम्मत पनि छ, संवैधानिक पनि छ क्या, यसलाई शान्तिपूर्ण आन्दोलनबाट नै लिम्बुवान स्वायत्तता प्राप्त गर्न सकिन्छ।
हजुर नमस्ते दर्शकवृन्द, मेरो अगाडि हुनुहुन्छ लिम्बुवान मुक्ति मोर्चाका अध्यक्ष, जुन बेला नेपालमा लिम्बुवान चाहिन्छ भनेर पहिलो सोच प्रस्तुत गर्ने व्यक्ति पनि हुनुहुन्छ र पार्टीको हिसाबमा पनि सायद पहिलो हुन सक्छ। म उहाँलाई यो बारे केही बोल्न को लागि यस मेरो यो स्क्रिनमा यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्छ वीर नेम्बाङ, लिम्बुवान पार्टीलाई हाँक्दै आउनु भएको छ र पछिल्लो समय तपाईँ यो लिम्बुवानको उसमा चाहिँ कुन कुन उसमा आबद्ध हुनुभयो तपाईँ?
हामीले लिम्बुवानमा चाहिँ अब मैले सुरुमा नै मिलेर जानुपर्छ भनेर, एकताबद्ध भएर जानुपर्छ, एकीकृत आन्दोलन गर्नुपर्छ भनेर मैले आह्वान गरेँ। पहिला त मानेनन् साथीहरू, पछि मानेर पाँच पार्टी एकीकरण गरेर लिम्बुवानलाई चाहिँ अब लिम्बुवान आन्दोलनलाई चाहिँ के अरे सफलताको शिखरमा पुर्याउने सोच बनाएको थिएँ र त्यो 2 वर्ष पनि टिक्न सकेन।
विघटन भयो
विघटन त भएको छैन, म अहिले पनि विघटन त भएको छैन, तर साथीहरू तितर बितर भए होइन, कुन पार्टीमा लागे, कोही के गरे, पार्टी फुटाए। त्यसले गर्दाखेरि चाहिँ अब म त अहिलेसम्म अब अहिले त्यो सङ्घीय लिम्बुवान पार्टी नेपालको सर्वमान्य नेता नै।
नै रहिरहनु भएको छ।
हजुर हजुर,
अब त्यो सक्रिय नभएको पार्टीमा रहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, यसमा पनि हाम्रो छलफल हुँदैछ होइन।
हजुर,
लिम्बुवानको जुन माग छ होइन, यसले नछोड्ने र लिम्बुवान आन्दोलनलाई फेरि पनि उठाउने भन्ने हाम्रो छलफल हुँदैछ
अब तपाईँले आफ्नैले गठन गरेको पार्टी जो लिम्बुवान मुक्ति मोर्चा छ त्यसको सक्रियता चाहिँ कस्तो छ आजभोलि?
होइन। त्यो त हामीले के गर्यौँ भनेदेखिले चाहिँ जुन पाँच पार्टीको बृहत् लिम्बुवान एकता भयो नि, त्यसमा त्यो पाँच पार्टीमध्ये एउटा पार्टी त लिम्बुवान मुक्ति मोर्चा पनि हो नि त।
हो, तर त्यसको सक्रियता चाहिँ के भयो, अहिले कसरी सञ्चालन भइरहेछ?
सक्रियता भन्नाले पनि हामीले एक ठाउँ ल्याइसक्यौँ। अनि मैले त्यसमा गुटबन्दी गरिनँ, साथी एकता त गऱ्यौँ, मैले गुटबन्दी गरिनँ होइन, अरू साथीहरू चाहिँ गुटबन्दी गरेँ, पुरानै अवस्थामा पुर्याइदिएँ।
हजुर हो, त्यसो भए त अब तपाईँकै आफ्नो गुट त रहने भयो नि त।
त्यो गुट मात्रै होइन, म चाहिँ कस्तो छु भने नि, प्राय अहिले मैले बुझ्दाखेरि अब विभिन्न गुटमा छरिए साथीहरू, त उनीहरू आपसमा नमिलेर है, मेरो कारणले होइन, तर उनीहरूसँग पनि मेरो राम्रो नै कुरा भइराखेको छ होइन।
हजुर,
र अब विभिन्न पार्टीहरू छन्, राजनीतिक दलहरू छन्, उनीहरूसँग पनि लिम्बुवानको बारेमा कुरा भइराखेको छ र लिम्बुवान चाहिँ हामीले चाहिन्छ भन्नेमा प्राय होइन। अब लिम्बुवानै नचाहने पनि होला, तिनीहरू कुरै नगरौँ, लिम्बुवान चाहनेहरू चाहिँ एक दिन एकबद्ध हुन्छन् भन्ने कुरो म एकदम विश्वस्त छु।
अवश्य पनि यो समयले चाहिँ एकबद्ध बनाउने चाहिँ क्रम आउँछ भन्ने मलाई पनि लागेको छ होइन। अब आज तपाईँ यो के अरे लिम्बुवान स्प्रिङ आन्दोलनको लागि जुन लिम्बुवानमा एन्टी लिम्बुवानको लागि चाहिँ भनौँ उहाँहरू एउटा आन्दोलनकै लागि चाहिँ अनसनमा जाँदै हुनुहुन्छ र प्रेस मिटमा तपाईँ एउटा प्रमुख अतिथिको रूपमा बस्नु भएको थियो। यो विषयमा तपाईँलाई कस्तो लाग्छ? यसले लिम्बुवान आन्दोलन छेड्न सक्छ त?
यस्तो छ, लिम्बुवानको नाममा धेरै नाम र दाम कमाउनेहरू होइन, आज लिम्बुवान एकदम सङ्कटग्रस्त अवस्थामा पुग्यो। लिम्बुवान वास्तव मेट्नु आँट्दाखेरि अब कहाँ छन् साथीहरू? म त मैले अघि भने मेरो मिसेस होइन 4 महिनादेखि बिमारी हुनुहुन्छ, त्यसले गर्दा उपचारमा म यता लागिराखेको छु। यो बिचमा हाम्रो भाइहरूले जुन लिम्बुवान स्प्रिङ रिभोल्युसनको जुन अभियान सुरु गरेका छन्, यसले लिम्बुवानमा एउटा शून्यता थियो होइन, यसमा चाहिँ अब शून्यता थियो, लिम्बुवान एक प्रकारको केही सिद्धिनु आँटेको अवस्था थियो। यस्तो अवस्थामा चाहिँ उहाँहरूले जुन यो क्रान्ति थाल्नुभयो, यसले के हुन्छ भन्दाखेरि चाहिँ यो मैले बुझ्दाखेरि, किनभने हाम्रो बहिनीहरू म सबै चिन्छु, म उहाँहरूप्रति धेरै आशावादी छु र यसले लिम्बुवान स्वायत्तता प्राप्तिमा चाहिँ होइन ठुलो टेवा पुर्याउँछ भन्ने कुरोमा म एकदम विश्वस्त छु।
अब तपाईँले अघि बोल्दै अलिकति कमेन्ट पनि गर्नुभयो, लिम्बुवान स्प्रिङ रेभोल्युसन भनेर भनेको छ, अनि अब यो चाहिँ अलिक ठिक भएन, यसलाई अलिक नेपालीकरण हुनु पर्यो भनेर भन्नुभयो। यो के कारणले यसको नेपालीकरण नै हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
नेपालीकरण अब कतिले बुझ्दैनन् होइन, अब नेपाल त्यस्तै हो, इङ्ग्लिस बुझ्दैनन्, त्यसले गर्दा यसलाई लिम्बुवान बसन्त क्रान्ति भन्दा पनि हुन्छ होइन। इङ्ग्लिसमा चाहिँ अब लिम्बुवान होइन स्प्रिङ रिभोल्युसन ठिकै छ, यो चाहिँ हुन्छ, यसो गर्दा राम्रो हुन्छ, किनभने एकरूपता आउनु पऱ्यो नि त, एकरूपता आउनुपर्छ।
त्यसको मतलब तपाईँले त्यहाँको सर्वसाधारण जनताले बुझुन् भनेर चाहिँ यो तपाईँले कमेन्ट गर्नुभएको।
हजुर हजुर
अब यो लिम्बुवानको नामाकरणको विषयमा धेरै चाहिँ अहिले समाचारमा आइरहेछ र अब एक प्रकारले झन्डै झन्डै कोशी नाम रहने र विराटनगरमा चाहिँ राजधानी राख्ने भनेर चाहिँ माथिल्लो जुन केन्द्रीय सरकारले चाहिँ, अब केन्द्रीय सरकार नै भनौँ होइन, उसले चाहिँ लगभग त्यो कुरा माइनेट गरिसकेको छ।
हो।
यो विषयमा के भन्नुहुन्छ त?
एउटा कुरा, यो संविधान छ नि, यो संविधान हामीले मानेकै छैन।
एक त एक नम्बरमा।
अनि अर्को कुरो 7 प्रदेश कसैले मागेको पनि छैन, मागेको पनि थिएन होइन। यो लादिएको प्रदेश हो, यसले न के अरे यो संविधान यो के अरे 7 नम्बर प्रदेशले चाहिँ लिम्बुवानका जनताको चाहिँ आशा आकाङ्क्षा कहिले पुरा गर्दैन होइन, गर्दैन। र यो एकदमै 1 नम्बर प्रदेश भन्ने चाहिँ अब पहिला पञ्चायतकालमा चाहिँ 5 विकास क्षेत्र थियो नि, त्यस्तै यस्तै लाग्दैछ मलाई यसो उनीहरूको हेर्दाखेरि होइन। त्यसले गर्दा लिम्बुवान भनेको हजारौँ वर्षदेखि होइन अरुण कोशी पूर्व होइन चाहिँ लिम्बुवान रहिआएको हो। अझ अगाडि बढ्ने हो भने सुगौल सन्धिभन्दा अगाडि जाने हो भने पूर्वमा टिस्टा नदी, दक्षिणमा होइन जलालगढसम्म हो लिम्बुवान। र लिम्बुवान भनेको यही हो लिम्बुवान। त्यो यो भ्रामक कुरा हो यो के 1 नम्बर प्रदेश, 1 नम्बर प्रदेश मैले अघि भने संविधानै नमानेपछि त्यो संविधान अन्तर्गतको 1 नम्बर प्रदेश भन्ने प्रश्न उठ्दैन। र यिनीहरूले यदि अब त्यसो गर्छन् भने उनीहरूले आफ्नो काम गरून् होइन, कोशी बनाउन् कि किराँत बनाउन्। अब किराँतको विषयमा पनि अहिले के भइरहेको छ भने किराँत भनेको चाहिँ तपाईँको यो धर्म भन्छन्। अब त्यसो धर्मकै नाममा चाहिँ प्रदेश राख्ने हो भने हिन्दू, त्यो त कमल थापाको होइन, राप्रपा नेपालको हिन्दू राष्ट्र जस्तै भएन र। ठिक छ, धर्मको नाम किराँत छ होइन, राज्यको नाम त लिम्बुवान हुनुपर्छ नि त होइन, लिम्बुवानै हुनुपर्छ। र अन्यथा अब लिम्बुवानलाई सम्बोधन गरिएन भने त्यसको यिनीहरूले चाहिँ अब त्यसको मूल्य चाहिँ होइन चुकाउनु पर्नेछ एक दिन।
हजुर, अब तपाईँ चाहिँ साँच्चै भन्ने युवा अवस्थादेखि लिम्बुवान आन्दोलनमा लाग्नुभयो, अहिले केस पनि फुलिसक्यो, अहिलेसम्म लिम्बुवान आएको छैन, तपाईँले कतिको आशा गर्नुहुन्छ?
हजुर होइन, मैले बुझेर नै गरेको हो। यो लिम्बुवान मलाई नै थाहा छ लिम्बुवानको परिभाषा। पहिला लिम्बुवानको परिभाषा बुझ्नु पर्यो। मैले नै उठान गरेको हो। अब मैं कसरी उठान गरेँ, कसो बैठान गर्नुपर्छ भन्ने मलाई थाहा छ होइन। तर साथीहरूले धोका दिए मलाई। मेरो त्यत्रो होइन के अरे 30-40 वर्षको मेरो पसिना जुन बग्यो नि, लगानी भयो नि, त्यसलाई खरानी बनाइदिए। अब कसलाई भन्ने, आफ्नै साथीहरूले होइन, अनि गरिदिए।
र तर म एकदम आशावादी होइन, प्राय विश्वस्त छु लिम्बुवान आउँछ आउँछ।
अब यो
म बाँचुन्जेल लिम्बुवान छोडेर जाँदिनँ। जति मलाई पहिला पनि अफर आएकै हो, म गइनँ होइन।
अब जस्तै पहिला यो जुन यासेर आराफातले पनि त आफ्नो राज्य स्थापना गर्नलाई जीवनभर चाहिँ उहाँले लडाइँ लड्नुभयो, त्यो स्थितिमा त बन्नुहुन्न तपाईँ?
अब त्यो भन्नु सकिँदैन होइन, अब भन्नु सकिँदैन, मर्नु र बाँच्नुको त ठेगान हुँदैन होइन। तर आफ्नो कर्तव्य गर्ने नि, अब लिम्बुवानको स्वायत्तता प्राप्तिको लागि लागि पर्ने। अनि अब म बाँचुन्जेल म लड्छु, त्यसपछि भाइ बहिनीहरू लड्छन्, यसरी नै हो कि हाम्रो पुर्खाहरूले पनि त्यस गर्दै आएको हो एउटा होइन। त्यो मैले हाम्रो पुर्खाहरूको जुन क्रान्तिलाई मैले निरन्तरता दिएको, अब मैले गरेको क्रान्तिलाई हाम्रो भाइ बहिनीले निरन्तरता दिन्छन्, यस्तै त हो।
अनि अब खालि निरन्तरता मात्रै रह्यो भने त अनि लिम्बुवान आउने त धेरै अर्को शताब्दी।
आउने त यसरी नै हो नि। अब भाइ बहिनीहरूले थालिहाल्नु भयो होइन लिम्बुवान के अरे स्प्रिङ रिभोल्युसन।
हजुर,
अब यसले पनि एउटा होइन आँधी तुफान ल्याउन सक्छ।
के छ त तपाईँको यो स्प्रिङ आन्दोलनलाई कतिको समर्थन गर्नुहुन्छ?
समर्थन त के आफ्नै आन्दोलन हो नि, अब आफ्नै क्रान्ति हो नि त यो त।
हजुर,
समर्थनको त के कुरा आयो, आफ्नै क्रान्ति, मेरो आफ्नै क्रान्ति जस्तो लागेको छ, मैले आफैले गरेको क्रान्ति जस्तो लाग्दैछ मलाई चाहिँ
त्यस हजुर। अब यो स्प्रिङ आन्दोलन चाहिँ अहिलेसम्म सुने अनुसार चाहिँ विदेशीको सिको भन्ने गरिन्छ, जबकि युरोप हुँदै अफ्रिका हुँदै यहाँ चाहिँ स्प्रिङ आन्दोलन चाहिँ नेपालमा आइपुगेको छ।
होइन।
अब यो विदेशीको सिको मात्रै गर्ने हो कि
यस्तो अब त्यस्तो हो भने त अन्त यो साम्यवाद पनि त विदेशबाटै आएको हो होइन, आयात भएको हो। अब यो प्रजातन्त्र होइन गणतन्त्र भन्ने पनि विदेशबाटै त आएको हो नि होइन। अब त्यसले गर्दाखेरि राम्रो कुरो विदेशीहरू पनि सिक्नुपर्छ,
राम्रो कुरो चाहिँ एब्जर्ब गर्नु पर्यो?
गर्नुपर्छ।
हजुर। अब तपाईँको जुन एउटा लिम्बुवान आन्दोलनको एकदमै सक्रिय नेता हुनुभएकोले लिम्बुवान ल्याउनको लागि हामीले यो सरकारसँग कस्तो कस्तो प्रकारले चाहिँ युद्ध छेड्न जरुरी छ होला जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी यिनीहरूले के गर्यो भने लिम्बुवान आन्दोलनलाई जातिवादी भने, विघटनवादी भने, त्यसलाई हामी चिन्नु सकेनौँ होइन, चिन्नु सकेनौँ। तर वास्तवमा हाम्रो माग त्यस्तो होइन, न विखण्डवादी हो न होइन जातिवादी हो। एकदम हाम्रो माग के अरे न्यायोचित माग हो, न्यायसङ्गत माग हो र यो माग यिनीहरूले पुरा गर्नुपर्छ। यदि पुरा गरेनन् भने चाहिँ अब लिम्बुवान चुप्लाएर बस्दैन, लिम्बुवान के गर्नुपर्छ गर्छ, आफ्नो तरिकाले गर्छ।
अब यो कुनै पनि आन्दोलनको अन्तिम रूप भनेको हतियार उठाउनु हो। हेर्नुहोस्, अब तपाईँले चाहिँ अघि यो प्रेस मिटमा पनि भन्नुभयो कि लिम्बुवान आन्दोलन भनेको बिल्कुल दिमागीय अथवा यो चाहिँ इन्टेलेक्चुअल खालको चाहिँ आन्दोलन हो भन्नुभयो।
हजुर,
अब त्यो इन्टेलेक्चुअल रूपले आएन भने भोलि त हात हतियार उठाउनु पर्ने पनि दिन हुन्छ। के छ यो विषयमा तपाईँको सोचाइ चाहिँ?
यस्तो छ। अब माओवादीकै कुरा गरौँ न।
हजुर,
माओवादीहरूले अब व्यवस्था नै पल्टाउने भनेर लागे, बन्दुक उठाए। अब व्यवस्था नै पल्टाउने भनेर लागे, बन्दुक उठाए, सकेनन् होइन। अब तामिलहरूले श्रीलङ्कामा होइन एउटा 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 सोभरिन कन्ट्रीको लागि उनीहरूले बन्दुक उठाए।
आधी राज्य नै हडपेर बसे।
अब जस्तो राज्य शासन व्यवस्था नै पल्टाउने, देशै टुक्राउनेमा त बन्दुक उठाउनै पर्छ। यो लिम्बुवान स्वायत्तताको लागि त यो त मैले अघि भने यो कानुन सम्मत पनि छ, संवैधानिक पनि छ क्या।
हजुर
यसलाई शान्तिपूर्ण आन्दोलनबाट नै लिम्बुवान स्वायत्तता प्राप्त गर्न सकिन्छ। अब यो शान्तिपूर्ण आन्दोलनलाई यिनीहरूले दबायो भने हामी के अप्ठ्यारो पर्छौँ, उनीहरू नै अप्ठ्यारो पर्छ। कि अन्तर्राष्ट्रिय समुदायले लिम्बुवानलाई एकदम चासो लिएर हेरिरहेको छ, दिलचस्पी दिइराखेको छ,
हजुर।
सारा होइन विश्वले हामीले साथ दिन्छ भोलि।
अब पहिला पनि त यो लिम्बुवान मुभमेन्टहरू त धेरै भएर आएको छन् हेर्नुहोस्, र यो प्रजातन्त्र आएपछि यता पनि हामीले धेरै आन्दोलन गरिरहेको छौँ होइन, तर त्यसको जुन प्राप्ति नि अब त्यस्तो खासै जिरो जिरो अवस्थामै छ।
त्यो एक त अब उनीहरू त हामीलाई दबाउनेमै थिए, एक त हाम्रा साथीहरूमा मिलाप थिएन, त्यसले त्यहाँ कमजोरी देखा पर्यो होइन। र यतिखेर पहिल्यै लिम्बुवान डिक्लेयर भइसक्ने हो। हाम्रो सँगै लिम्बुवान पार्टी 5 पार्टीको एकताको जुन थियो नि बनेको सङ्घीय लिम्बुवान पार्टी नेपाललाई नफुटाएको भए उहिले लिम्बुवान डिक्लेयर भइसक्थ्यो।
हजुर
एउटा आफ्नै कारण पनि छ, हाम्रो कमजोरी पनि छ। यसलाई चाहिँ अलिकति मनन गरेर यसबाट जुन गल्तीबाट कमजोरीबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ होइन।
अब अनि हाम्रो लिम्बूहरू चाहिँ अब त्यस्तो कमजोरीबाट पाठ सिक्ने अवस्थामा देखिनुहुन्न, उहाँहरू आफै नै ठुलो हुँ भन्नेतिर सोच्नुहुन्छ।
अब हेर्नुहोस्, जनता जनार्दन भन्छ, जनता ठुलो, जनताले नेताहरूलाई हेर्दैछन्, को नेताले के गर्दैछ होइन, कसो गर्दैछ हेर्दैछन्।
हेर्नुहोस्,
अरू जन्मिन्छ नि, अब यी नेताहरू अब त्यस्तै गर्छ भनेदेखिले चाहिँ मिल्यो भने डेट एक्सपायर औषधि हुँदैन, डेट एक्सपायर भएर जान्छ
अब यो अगाडिको यो सङ्घीय चुनावहरू भयो नि त, तपाईँले पनि देख्नुभयो, जो कि लिम्बुवान लिम्बुवान भन्नुहुन्छ, पार्टीलाई चाहिँ भोट दिनुहुन्छ लास्टमा, जो लिम्बुवानबाट उठेको छ उहाँलाई जिताउनुहुन्न। त्यो स्थितिमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। यसमा के छ भनेदेखिले चाहिँ मिलेर पो आउनुपर्छ त। लिम्बुवानको नेताहरू फुटेर आएपछि किन भोट दिन्छ, जनताले किन पत्याउँछ? आखिर यिनीहरू भोट दिए पनि भोट भोटै खेर जान्छ भनेर मन नपरे पनि अरूले दिएको हो नि त, लिम्बुवान विरोधीहरूलाई दिएको हो नि त
अनि त्यो अब जस्तै लिम्बुवानबाट जति पनि उठ्नुभयो उहाँहरू चाहिँ एकदमै अल्पमतमा पनि पर्नुभयो र धेरै कोही त जमाना जफत पनि हुनुभयो होला होइन?
होइन। यसमा नि मिलेर आएको भए जनताले पत्याउँथ्यो, भोट दिन्थ्यो।
हजुर,
अब फुटेर आएपछि कसरी पत्याउने जनताले?
त्यसैले भोट दिएनन्।
जनता लिम्बुवानको पक्षमा छ। म किनभने जनताको मैले नाडी छामिसकेको छु र एकदमै अब राम्रो नीति कार्यक्रम लिएर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ जनताले हामीलाई साथ दिन्छ।
हजुर,
किनभने मैले त्यो जुन बृहत लिम्बुवान एकता गर्दाखेरि थाहा पाएँ, मैले थाहा पाएँ कि 9-10 दिन हामी लिम्बुवानको 9 जिल्ला सदरमुकाममा घुम्दाखेरि आह्वान गर्दाखेरि झन्डै 1 लाख मान्छे त्यो होइन सङ्घीय लिम्बुवान पार्टी नेपालको पहिलो के अरे जनसभामा झन्डै 1 लाख मान्छे आएको थियो।
मुभमेन्टमा आए।
अलिक काम गरेको भए त 2-3 लाखै आउने रहेछ नि त।
हो।
जनता त छ, नेताको ढङ्ग भएन।
अब के छ त तपाईँको, अब यो उमेरले पनि निकै फड्को मारिसकेको छ, लिम्बुवानबाट अर्को चुनावमा के उठ्ने तपाईँको योजना केही छ?
म अब त्यो यस्तो मेरो आन्दोलन भनेको के अरे कुर्सीको लागि होइन, अरूले गरेको आन्दोलन होइन, कुर्सीको लागि होइन, म चाहिँ अधिकारको लागि हो। लिम्बुवान हामीले चुनावको मतलब छैन, लिम्बुवान चाहिँ हुनु पऱ्यो पहिला, लिम्बुवान दियोस् अनि चुनाव लडौँला होइन। लिम्बुवान नदिउन्जेल अब त्यो चुनावको कुरा गर्नु व्यर्थ छ क्या।
अब अघि यो प्रेस मिटमै कुरा उठेको थियो, एकजना वक्ताले भन्नुभएको थियो कि नेपालमा जस्तै लिम्बुवानमा पनि लिम्बुवानको कति क्षेत्रहरू सबै लिम्बू भाषामा राखिएको छ, तर तिनका शासकहरू चाहिँ सबै चाहिँ लिम्बुवान इतर छन् अथवा गैर लिम्बूहरू छन्।
हजुर,
यो विषयमा के भन्नुहुन्छ?
यसमा चाहिँ अब कस्तो छ भने लिम्बुवान आन्दोलन एउटा कुरो के बुझ्नु भयो भने यो जातीय आन्दोलन होइन, जनआन्दोलन हो होइन। जनआन्दोलन हो, यो एकदमै समावेशी हुनुपर्छ होइन, समावेशी हुनुपर्छ। र विशेष हाम्रो जोड चाहिँ के हो भनेदेखिले चाहिँ यो देशमा होइन विभेद छ। त्यो विभेद के हो भन्दाखेरि विशेष गरी आदिवासी जनजातिलाई विभेद गरिएको छ, महिलालाई विभेद गरिएको छ र दलितले विभेद गरिएको छ, मधेसीले विभेद गरिएको छ। यो विभेदको चाहिँ अन्त्य हुनुपर्छ।
त्यसको मतलब लिम्बू जातिहरूलाई पनि विभेदमा राखिएको छ।
हो, आदिवासी जनजातिभित्र पऱ्यो नि त लिम्बू, विभेदमा राखेको, विभेदको अन्त्य हुनुपर्छ।
हजुर,
यो लिम्बुवान सत्ताको माग भनेको त्यो विभेदको अन्त्यको लागि हो।
अब तपाईँ त एउटा नेता लगायत अब यो तपाईँ राइटर पनि हो होइन?
हजुर,
अब यो राइटरको हिसाबमा तपाईँको नयाँ पुस्तकहरू आउनेवाला छन् कि या के कस्तो रूपमा हुनुहुन्छ?
कसो भन्नुभयो?
अब तपाईँ एउटा राइटर हो होइन, त्यो भएकोले अरू नयाँ पुस्तकहरू आउनेवाला छन् कि के हो, यसो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिले हाल त त्यस्तो छैन।
के छ तपाईँको पछिल्लो योजना, के छ तपाईँको?
एउटा हामीले होइन एक वर्ष अगाडि हेर्नुभयो होला होइन, लिम्बुवान भाषी आन्दोलन सहित आन्दोलन हेर्नुभयो होइन।
हजुर
त्यो यता चाहिँ अब यस्तै होइन बिमारीले गर्दाखेरि त्यतै उपचारमै लाग्यो हो।
हजुर,
अहिले त्यस नयाँ छैन, किताब निकाल्ने योजना छैन।
हस् त, यो हामी जाँदा जाँदै हाम्रो यो लिम्बुवान प्राप्तिको लागि जुन एउटा अनसनमा जानुहुने जो चारजना व्यक्ति हुनुहुन्छ उहाँहरूलाई केही आफ्नो मन्तव्य राखिदिनुहोस् न।
उहाँहरूले जे गर्नु भएको छ ऐतिहासिक काम गर्नुपर्छ, यसको पछि मूल्याङ्कन हुनेछ, यसको प्रतिफल पनि राम्रो हुनेछ र जबसम्म लिम्बुवान स्वायत्तता प्राप्त हुँदैन तबसम्म यो क्रान्तिलाई जारी राख्नुपर्छ र उहाँहरूको होइन यात्रा शोभायात्राको पनि कामना गर्छु।
हस् त, धन्यवाद तपाईँलाई।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हस् त, हस्।